सिरीमा सिरी बतासै चल्यो सुसेल्दी मिठो, कति बस्नु दमत सही, उठौँ अब दलित सारा, उठौँ अब दलित सारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा, समाजको रङ्ग। साह्रै गाह्रो भो परदेशी जिन्दगी।
नमस्कार सम्पूर्ण हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज हामी यस नेपाल_परिवेश युट्युब च्यानल मार्फत हामीले एउटा भाइलाई यस्तो बहुप्रतिभाका धनी, स्वरका धनीलाई हामीले यहाँ निप्टाएका छौँ। उहाँको आवाजलाई तपाईँ एकछिनमा सुन्न सक्नुहुनेछ। हामीले उहाँको परिचयतर्फ जान्छौँ। भाइ नमस्कार।
नमस्कार, म गणेश वि.क। सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ।
एकदमै स्वरका धनी भाइ, एकदमै मान्छे फिदा हुने है। मान्छे भन्दाखेरि उहाँका गर्लफ्रेन्ड पनि कति हो कति तपाईँहरूलाई लाग्छ होला, आवाजले मान्छे फिदा हुने है। तपाईँ गीत गाउनुहुन्छ है, कस्तो खालको गीत गाउनुहुन्छ?
आधुनिक
आधुनिक गीत गाउनुहुन्छ। तपाईँलाई मनपर्ने आधुनिक गायकको नाम थाहा छ तपाईँलाई?
प्रशान्त तामाङ।
तपाईँलाई प्रशान्त तामाङको एउटा गीत गाएर सुनाइदिनुहोस् न। हाम्रा दर्शकवृन्दहरूले एउटा गीत सुन्नु पर्यो भनेर कमेन्ट गरिराख्नु भएको छ।
सिरीमा सिरी बतासै चल्यो सुसेल्दी मिठो धुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन, झिलिमिली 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 जुन लियो रात, आऊ सङ्गी साथी हो नाचौँ एकै साथ, आऊ सङ्गी साथी हो नाचौँ एकै साथ।
आहा, यति धेरै स्वरका धनी तपाईँ आजसम्म कहाँ जानुभएको थियो? तपाईँ कतिमा पढ्नुहुन्छ?
मेरो नौमा हो। गीत गाउन थालेको चाहिँ सानैदेखि हो, 2-3 क्लासमा पढ्दाखेरि।
आहा है, यति राम्रो स्वर तपाईँले लुकाएर राख्नु भएको छ। तपाईँ प्रगति गर्दै जानुहोला। तपाईँ एउटा हुन्छ नि, हेर्दाखेरि पनि चट्ट लाग्ने मान्छे, तपाईँले फेरि पनि एउटा गीत गाएर हाम्रो श्रोताहरूलाई सुनाउनु पर्यो।
मान्छे भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छोको पानी विष हुन्छ र, जति सक्छौ छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
अह, एकदमै खुसी लाग्यो तपाईँको यो आवाजलाई सुन्दाखेरि। तपाईँलाई एउटा मनपर्ने कलाकारको नाम?
बुद्ध लामा, उहाँको गाना पेश गर्न चाहन्छु।
ए, बुद्ध लामा। ल, एकदमै एकदमै।
आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो ज्यान छ मेरो परदेशमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
मन मिल्ने साथी?
मन मिल्ने साथी चाहिँ क्लासको चिरन, अनुपम, चक्र।
आहा, एकदमै है, एकदमै तपाईँको छिमेकी, तपाईँको परिवारबाट धेरै साथ सपोर्ट अनि माया हौसला मिलिराखेको छ। तपाईँले यो प्रतिभा छ नि जुन तपाईँले गाउनुहुन्छ, यसलाई सानो झुपडीलाई एक दिन तपाईँले महल बनाउनुहुन्छ, एकदमै खुसी लाग्छ। तपाईँको यो स्वर सुन्दाखेरि हुन्छ नि मेरो मन पनि एकदमै सिरिङ्ग भएर आउँछ, एकदमै खुसी लाग्छ। फेरि पनि तपाईँले एउटा गीत गाएर हाम्रा दर्शकहरूलाई हुन्छ नि मनलाई हर्ष, खुसी अनि मनोरञ्जन दिनु पर्यो है त।
पसिना जसले बगाउँदछ उसैले तस्तक बन्धन छ, श्रमको खाने दलितहरूलाई सामाजिक भेदभाव छ। पसिना जसले बगाउँदछ उसैले तस्तक बन्धन छ, श्रमको खाने दलितहरूलाई सामाजिक भेदभाव छ। कति बस्नु दमत सही उठाउ अब दलित सारा, उठाउ अब दलित सारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा। मान्छे मान्छे एउटै हो नि फरक किन भो, मान्छे मान्छे एउटै हो नि फरक किन भो। श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो।
एकदमै है, मेरो मन चाहिँ रुयो, मैले के गर्नु पर्यो भन्नु त। एकदमै खुसी लाग्यो तपाईँको यो आवाजलाई अनि तपाईँका यी मिठा शब्दहरूलाई समेट्दाखेरि एकदमै खुसी लाग्यो। खुसीले मन हदगदाइरहेको पनि छ, आँखाबाट आँसु पनि झर्न सक्ने भइसकेको छ है। एकदमै हाम्रा दर्शकवृन्दहरूले एकदमै सुनेर साथ सपोर्ट माया हौसला गरिदिनु हुनेछ। आहा, एकदमै पनि है, एकदम खुसी लाग्यो तपाईँको आवाज सुन्दाखेरि। तपाईँ स्वरको धनी हुँदो रहेछ एकदमै। तपाईँको पढाइ चाहिँ अहिले कस्तो छ?
ठिकै चलिरहेको छ भनौँ, भर्खरै बियालीको
ए, तपाईँलाई यहाँसम्म पुर्याउने तपाईँलाई साथ सपोर्ट अनि माया हौसला तपाईँको घरबाट कस्तो चलिरहेको छ अहिले?
एकदमै छ भनौँ, सबैले साथ दिएकै छन्।
मतलब आवाज छ तपाईँको, तपाईँले गीत गाउनु पर्यो भनेर छिमेकीहरूले पनि तपाईँलाई भन्नुभएको छ है।
हुन्छ।
एकदमै मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिले लकडाउनमा बस्दाखेरि तपाईँलाई कस्तो लाग्यो अहिले हाल?
लकडाउनमा अब घरमै हुन्छ भनौँ, साथीभाइहरूसँग गीत गाउँदै रमाइलो गर्दै बसिरहेको हुन्छौँ।
एकदमै है, तपाईँ पाखा मेला अनि साथीभाइहरूसँग घुमेको याद आउँछ तपाईँलाई, एकदमै खुसी लाग्छ, मलाई पनि याद आउँछ। तपाईँले फेरि पनि एउटा गीत गाएर सुनाउनु पर्यो है, हाम्रा दर्शकहरूले अझ फेरि पनि एउटा गीत गाएर सुनाउनु पर्यो भन्दै हुनुहुन्छ।
म चाहिँ एउटा शिव परिवार दाईको गाना गाउँदैछु, तपाईँहरूले सुनेर साथ दिनुहोला। फेवातालमा साइली ढुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। फेवातालमा साइली ढुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। बाँसैको सुई सुई नगेर आयो चरीले टेकेर, हो बाँसैको सुई सुई नगेर आयो चरीले टेकेर। म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली साइली मुखले बोलेर फेवातालमा साइली ढुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल।
एकदमै सम्झनामा तिम्रो तस्बिर झलल। एकदमै यो गीतलाई रवि ओडले पनि नेपाल आइडलमा गुनगुनाउनु भएको थियो। एकदमै याद आउँछ ती यादहरू, ती पलहरू, एकदमै खुसी लाग्छ। तपाईँलाई अरू कसको कसको गीतहरू याद छ, तपाईँ गाउन चाहनुहुन्छ भने एउटा गीत गाइदिनु न।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
हाम्रा हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भनेपछि मलाई जति सक्दो साथ दिनुहोला अनि यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
तपाईँलाई यहाँसम्म पुर्याउने तपाईँको साथी है शिवराज,
शिवराजजीलाई एकदम धन्यवाद भन्न चाहन्छु।
उहाँलाई बोलाउन सक्नुहुन्छ अहिले? यहाँ नजिक हुनुहुन्छ अहिले, एकदमै बोलाउन सक्नुहुन्छ भने बोलाउनुहोस् है।
हुनुहुन्छ।
शिवराजजी नमस्कार।
नमस्कार नमस्कार हजुर।
एकदमै सुखी स्वस्थ अनि मस्त हुनुहुन्छ है।
हजुर हजुर एकदम।
तपाईँले कहाँ भेटाएर ल्याउनु भयो त नि तपाईँको साथीलाई?
यो वास्तविक भनेको हाम्रो स्कुलमा पढ्ने साथी हो। म पहिल्यैदेखि चिन्थेँ अनि यस स्वर पनि सुनिरहेको थिएँ स्कुलमा, धेरै राम्रो गाउनुहुन्थ्यो हाम्रो साथी।
एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथ सपोर्ट माया हौसला सधैँ गरिराख्नु होला।
हजुर हजुर हजुर।
एकदमै तपाईँ के भन्न चाहनुहुन्छ भने दर्शक श्रोताहरूलाई?
म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो साथी हो, यसलाई जति सक्दछ लाइक कमेन्ट सेयर गरिदिनु होला र राम्रोसँग भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
एकदमै।